Good morning, dear students. Today too I am here with you in another video for class 10, compulsory English unit 3. Topic is health and wellness. हजुर विद्यार्थी भाइ बहिनीहरू, आज युनिट 3 को विषयमा हामी कुराकानी गर्नेछौँ। So the topic is health and wellness. यहाँ स्वास्थ्य र स्वस्थ हुनका लागि अपनाउनु पर्ने कुराहरूको विषयमा हामी अध्ययन गर्नेछौँ। So let's begin getting started. Look at the figure below and talk about different dimension of wellness. हामी विशेष गरी स्वस्थ सुखी रहन चाहन्छौँ, खुसी रहन चाहन्छौँ, जसका लागि के के अपनाउनु पर्दछ, के के पर्दछन् भन्ने कुरा चाहिँ यसमा दिएको छ। So the different dimensions of wellness, यो सुखी रहनका लागि, खुसी रहनका लागि, स्वस्थ रहनका लागि पर्ने आयामहरू चाहिँ के के हुन् भन्ने कुरा हो। So let's see here in the figure 8 dimensions of wellness. So let's begin from physical dimensions. यो शारीरिक स्वास्थ्यसँग सम्बन्धित छ। शारीरिक रूपमा कसरी स्वस्थ रहन सकिन्छ भन्ने कुरा यो अन्तर्गत पर्दछ। भने नेक्स्ट वान is social. यो सामाजिक, हामी सामाजिक प्राणी छौँ, त्यसैले सामाजिक सम्बन्धहरू कसरी स्थापित गर्न सकिन्छ भन्ने कुरा यस अन्तर्गत पर्दछ। Next one is occupational is given here. अब अकुपेसनल भनेको पेसागत, हामीले चाहिँ कुनै न कुनै पेसामा पेसा अवलम्बन गर्नुपर्नेछ र पेसागत वातावरणसँग सम्बन्धित छ यो। त्यसमा खुसी भएर स्वतन्त्र रूपमा आफ्नो पेसामा संलग्न रहन पाउनु पर्दछ, तब मात्रै खुसी प्राप्त हुन्छ। नेक्स्ट वान is financial. दैनिक जीवन सञ्चालन गर्नका लागि हामीलाई चाहिँ आर्थिक उत्पादन हुनु जरुरी छ। Next you can see environmental. हामी बाँच्ने आधार भनेकै इन्भाइरोमेन्ट हो, वातावरण हो, वातावरणीय स्वास्थ्य अवस्था। नेक्स्ट is spiritual, यो आध्यात्मिक अवस्था हो। अब यो आध्यात्मिक अवस्थालाई चाहिँ मान्छे कुनै धर्ममा आबद्ध हुनुपर्छ भन्ने पनि छैन। आफू को हुँ, के हुँ, जीवन के हो, शाश्वत सत्य के हो भन्ने कुरामा सन्तुष्टि प्राप्त गर्ने आधार हो यो। नेक्स्ट वान is intellectual, बौद्धिक भन्छ यसलाई, बुद्धिको विकास गर्ने कार्य। उचित ठाउँमा हामीले यसको सदुपयोग गरेर समायोजित हुनु जरुरी छ। And the next one is emotional, जसलाई हामी चाहिँ मानसिक रूपमा पनि लिने गर्दछौँ अथवा व्यक्तिका संवेगहरू, संवेगात्मक रूपमा चाहिँ ऊ खुसी हुन सक्नुपर्दछ। र यी चाहिँ 8 डाइमेन्सन अफ वेलनेस, यो चाहिँ स्वस्थ रहनका लागि आवश्यक पर्ने आठवटा आयामहरू भनेर यहाँ प्रस्तुत गरिएको छ। Well students, let's see reading I. Let's begin. अब हामी रिडिङ I हेरौँ, यसलाई सुरुवात गरौँ है त। So there is a picture. Look at the picture and answer these questions. एउटा पिक्चर छ त्यहाँ, त्यो पिक्चरलाई हेर्नुहोस् र पिक्चरको आधारमा चाहिँ प्रश्नको उत्तर दिनुपर्नेछ। Who do you think the woman is? You see there is a woman. यो वुमेन चाहिँ तिमी विद्यार्थी भाइ बहिनीहरूले यहाँ देख्न सक्नुहुनेछ। यो को हुनुहुन्छ होला? सो विथ the baby, एउटा बच्चा पनि छ, with mask and apron might be, you can see there. So is she a nurse? के छ भाइ बहिनीहरू, नर्स हुनुहुन्छ त उहाँ? Well, what is she doing? के गरिरहनु भएको छ उहाँले? सायद बिरामी बच्चालाई टेकिङ केयर गर्दै हुनुहुन्छ। Next C number, have you ever been to hospital for treatment? के बिरामी हुनुभएको छ? हामी बिरामी हुँदा हस्पिटल जान्छौँ भाइ बहिनीहरू। How did the hospital staff treat you? अनि त्यहाँको हस्पिटलको स्टाफहरूले, डक्टरहरू, नर्सेसहरू अनि त्यहाँका स्टाफहरूले तपाईँलाई कसरी ट्रिट गर्नुभएको छ, अर्थात् कस्तो व्यवहार देखाउनु भएको छ? So you might have the experiences, right? Okay, we expect good thing when we go to hospital because when we become ill, then at that time we go there. हामी कमजोर हुँदाखेरि हस्पिटल जाने हुँदा पक्कै पनि हामीले त्यहाँ सकारात्मक व्यवहारको अपेक्षा गर्छौँ, ट्रिटमेन्टको अपेक्षा गर्छौँ। Okay, let's go to the text. A letter from a patient. एउटा बिरामीको चिठी, बिरामीले लेख्नु भएको चिठी छ यहाँ, अथवा बिरामीको तर्फबाट लेखिएको चिठी भनेर पनि बुझ्न सकिन्छ। So let's begin. Page number 33, you are already 35, you are already there. Dear health care workers, यो चाहिँ हेल्थ केयर वर्कर्स जो हस्पिटलमा कार्यरत हुनुहुन्छ ती सबै केयर वर्कर्सहरूलाई एउटा ओपन लेटर लेखिएको छ त्यहाँ काम गर्ने हेल्थ वर्कर्सहरूका लागि। I recently experienced a patient's worst nightmare. मैले चाहिँ हालसालै एउटा बिरामीको अत्यन्तै नराम्रो सपना अथवा एक्सपेरियन्स महसुस गरेँ। This is called nightmare. One evening, my 9-week-old baby developed an extremely high fever. एक साँझ चाहिँ मेरो 9 महिनाको बच्चालाई अत्यन्तै धेरै उच्च ज्वरो आयो। We rushed to our local community hospital. त्यस पछाडि हामी चाहिँ हाम्रो स्थानीय सामुदायिक अस्पतालतर्फ हतार हतार लाग्यौँ। And were admitted through the emergency department to the pediatric unit. अनि हामी त्यहाँको इमर्जेन्सी डिपार्टमेन्टको चाहिँ यो पेडियाट्रिक भनेको बाल कक्ष भनेर भन्छ। यहाँ चिठी लेख्ने मान्छे जो हुनुहुन्छ उहाँले चाहिँ एउटा बच्चालाई लिएर जानुभएको कुरा देख्न सकिन्छ। We were discharged 3 days later, and 3 दिन पछाडि चाहिँ हामी डिस्चार्ज पनि भयौँ, हस्पिटलबाट हामी बाहिर आयौँ। Thanks to the skilled doctors and nurses who cared for our precious little one. एउटा बच्चा रहेछ, प्रिसियस लिटल वान भनेको हिरा भनौँ न, हाम्रो जुन हामीले अत्यन्तै धेरै माया गरेको जुन बच्चा छ त्यो बच्चालाई राम्रोसँग चाहिँ ट्रिटमेन्ट उपचार गर्नुभएका एकदमै दक्ष डक्टर्स र नर्सेसहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ। While our infant's care and health outcomes were fantastic. अब यहाँ उहाँले उल्लेख गर्दै हुनुहुन्छ कि हाम्रो चाहिँ बच्चाको जुन निदानात्मक कार्य भयो अथवा उपचारात्मक कार्य भयो त्यो चाहिँ राम्रै भयो। Fantastic means that is good. Our experiences was less than satisfactory. तर हामीले चाहिँ हस्पिटलमा गरेको जुन अनुभव छ त्यो चाहिँ त्यति सन्तुष्ट लायक भएन। During my hospital stay, many staff took the opportunity to badmouth their colleagues to me when we were alone. म हस्पिटलमा बसिरहँदाखेरि चाहिँ हस्पिटलका धेरै स्टाफहरूले चाहिँ एक अर्कामा क्रिटिसाइज गर्ने, अब यो ब्याड माउथ भनेको क्रिटिसाइज गर्नु हो, एक अर्कामा चाहिँ क्रिटिसाइज गर्ने अथवा एकले अर्काको निन्दा गर्ने अवसरका रूपमा लिनुभयो मलाई, जब हामी एक्लै हुन्थ्यौँ अथवा त्यो स्टाफ र म मात्रै भएको बेलामा एक स्टाफले अर्को स्टाफको चाहिँ कुरा काट्ने गर्थ्यो भनेर बुझ्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू। I am not sure if this occurred because I looked rather trustworthy. मलाई थाहा छैन यो यस्तो भयो किनकि म यसो हेर्दा अलि बढी भरपर्दो थिएँ। Or they wanted to let me know they were more competent than their colleagues. अथवा उनीहरू यस्तो चाहन्थे कि जुन कुरा मलाई देखाउन कि उनीहरू आफ्नो सहकर्मीभन्दा अलि बढी कम्पिटेन्ट, अलि बढी दक्ष थिए भनेर। The emergency nurses complained about the doctor orders. अब इमर्जेन्सी कक्षका नर्सहरूले चाहिँ डक्टरहरूले दिनुभएको अर्डरको विषयमा कम्प्लेन गर्थे। And the delay in response of the pediatric nurses. अनि पेडिएट्रिक कक्ष, बाल कक्षमा भएका नर्सेसहरूले चाहिँ बिरामीलाई केयर गर्नका लागि जुन ढिला गर्छन् भन्ने कुरा गर्थे। The pediatric nurses complained about the emergencies room nurses. फेरि उता बाल कक्षका नर्सहरूले चाहिँ इमर्जेन्सी कक्षका नर्सहरूको विषयमा कम्प्लेन गर्थे। Inability to get an intravenous line. अनि ती इमर्जेन्सीका नर्सहरूलाई चाहिँ सुई लाउँदाखेरि त्यो भेन कहाँनिर छ भन्नेसम्म पनि थाहा हुँदैन भनेर कम्प्लेन गर्ने गर्दथे। The pediatrician complained about doctors made by the emergency orders made by the emergency doctors. अब यो बाल कक्ष पेडियाट्रिसियन भनेको भाइ बहिनीहरू बाल विशेषज्ञ भनौँ अथवा बालबालिकाको उपचार गर्ने डक्टर्सहरूले चाहिँ इमर्जेन्सी कक्षका डक्टर्सहरूले दिएको अर्डरलाई चाहिँ कम्प्लेन गर्ने गर्दथे। Complain. Once admitted, our pediatric nurse complained about the pediatrician's approach to the care of my baby. जब हाम्रो बच्चालाई मैले एडमिसन गराएँ अथवा भर्ना गरेँ, अनि त्यो बाल कक्षका नर्सहरूले चाहिँ यो पेडियाट्रिसियन्सहरूले प्रयोग गरेको उपचार पद्धतिकै विषयमा चाहिँ कम्प्लेन सुरु गरे। Then the pediatrician complained about the pediatric nurse lack of ability to obtain a urine sample. अनि ती पेडियाट्रिसियन बाल रोग विशेषज्ञहरूले अनि त्यो बाल कक्षका नर्सहरूलाई चाहिँ एउटा युरिनको स्याम्पल पनि लिन सक्ने क्षमता छैन भनेर कम्प्लेन गरे। This means dear students, यहाँ काम गर्ने हस्पिटल्सका कोवर्कर्सहरू चाहिँ एक अर्का बिचमा चाहिँ कम्प्लेन गरिरहेका थिए, आफ्नो सुपेरियरिटी देखाउन खोजिरहेको अनुभूति मैले गरिरहेको थिएँ। Okay, let's go to the next paragraph. At every opportunity, the parent in me wanted to scream at the top of my lungs. र यो हरेक अवसरमा चाहिँ म भित्र भएको अभिभावकत्व, प्यारेन्ट इन मी भनेको म भित्र भएको जुन अभिभावकत्व, मेरो एउटा बच्चा बिरामी छ, त्यो चाहिँ एकदमै धेरै चिच्याउने प्रयास गरिरहेको हुन्थ्यो। Can everyone stop complaining about each other? के यी प्रत्येक मान्छेहरूले एक अर्काको बिचमा चाहिँ कम्प्लेन गर्न छोडे हुँदैन? And look after my sick baby, अनि मेरो बिरामी बच्चालाई केयर गरे हुँदैन? From my vantage point, अब मेरो भ्यूबाट, it seemed that everyone was so focused on their own needs and skills. मैले के देखेँ भने हरेक मान्छे चाहिँ आफ्नै क्षमतामा चाहिँ अथवा आवश्यकता र क्षमतामा केन्द्रित थियो। That they appeared completely insensible, र जसले चाहिँ उनीहरूलाई चाहिँ पूर्ण रूपमा असंवेदनशील बनायो। That there was a sick baby, त्यहाँ एउटा सानो बिरामी बच्चा छ। That needed their help, र उसलाई चाहिँ उनीहरूको सहयोग आवश्यक छ भन्ने कुरामा चाहिँ उनीहरूलाई असंवेदनशील बनाएको मैले महसुस गरेँ। इनफ्याक्ट, वास्तवमा, it was downright disappointing. वास्तवमै यो चाहिँ कम्प्लिट निराशा थियो अथवा downright here is complete and disappointed, निराशाजनक अवस्था थियो। This did nothing other than state to me that egos were taking priority over my daughter's care. यसले अन्य कुरा त केही पनि दिएन, तर एउटा कुरा चाहिँ स्पष्ट के पारिरहेको थियो भने एक अर्काको इगोले चाहिँ गर्दाखेरि मेरो बच्चाको ट्रिटमेन्ट चाहिँ प्रायोरिटीमा, प्राथमिकतामा परेको थिएन। सो स्टुडेन्ट्स, कस्तो लाग्दैछ? यदि तपाईँ बच्चाको आमा अथवा बुबा हुनुहुन्थ्यो भने के सोच्नुहुन्थ्यो? सायद सोचिरहनु भएको होला। I can't tell you how many times nurses told me, म तपाईँलाई बताउन सक्दिनँ कि कति पटक नर्सहरूले मलाई भन्नुभयो, I am so busy today. म आज साह्रै धेरै व्यस्त छु। I am not sure if they were telling me to excuse the fact. म त्यसमा कन्फर्म छैन कि उहाँले चाहिँ मलाई यो भन्दै हुनुहुन्थ्यो कि that my daughter's medications were not on time. अब मेरो बच्चाको उपचारको कार्य त समयमा भएको थिएन, त्यसमा उहाँ एक्सक्युज माग्दै हुनुहुन्थ्यो या or maybe they were simply looking for support, अथवा उहाँहरू चाहिँ सपोर्ट माग्दै हुनुहुन्थ्यो। Every time I heard this statement, my head played my own version. अनि हरेक पटक चाहिँ उहाँहरूको यो स्टेटमेन्ट जब म सुन्थेँ, अनि मेरो दिमागले चाहिँ अर्कै कुरा भन्थ्यो। That sounded more like, त्यो म यस्तो सुन्थेँ कि your daughter is not a priority, तिम्रो छोरी चाहिँ उपचारका लागि प्राथमिकतामा छैन। उहाँहरूले I am busy भनिरहनुहुन्थ्यो, तर मेरो दिमागले चाहिँ के भन्थ्यो भने, ए तिमी बिजी भनेको मेरो छोरीको उपचारमा तिमी संवेदनशील छैनौ भनेर चाहिँ मेरो दिमागले बुझ्ने गर्दथ्यो। Do not use patients or their families as your personal confidante. अब यो कन्फिडेन्टी भनेको चाहिँ सेक्रेसी भन्ने अर्थ रहन्छ यहाँ। यो विश्वास पात्र, जसलाई हामी चाहिँ यो कन्फिडेन्टीलाई हाम्रो सेक्रेट कुरा बताउने गर्छौँ। So here she is suggesting them, यो पेसेन्ट अथवा पेसेन्टको फ्यामिलीलाई चाहिँ हामीले विश्वास पात्रको रूपमा प्रयोग गर्नु हुँदैन। I was in the hospital room to care for my infant. म चाहिँ यो हस्पिटलको कोठामा मेरो सानो बच्चाको उपचारका लागि थिएँ। And see her condition improve, र उसको अवस्था चाहिँ राम्रो भएको हेर्न चाहन्थेँ। Not to hear that staff were not equipped to see this goal through. अनि यस्तो सुन्न म चाहन्नथेँ कि जहाँ स्टाफहरू चाहिँ उसलाई हेर्नका लागि, उपचार गर्नका लागि नै योग्य छैनन् भनेर। Patients and their families need to know they are your priority. अब यो बिरामी अथवा बिरामीको परिवारहरूले चाहिँ के चाहन्छन् त भन्दा उनीहरू चाहिँ त्यहाँका वर्कर्सहरूको प्रायोरिटी, प्राथमिकतामा पर्छन्। And your job is to care for them. र तपाईँको मुख्य पेसा नै, कार्य नै उनीहरूको केयर गर्नु हो। In an effort to restore health, र त्यो प्रयास गर्नु हो जसले उनीहरूको स्वास्थ्यलाई पहिलेकै अवस्थामा ल्याउन सक्छ अथवा निको बनाउन सक्छ। Please take time to tell them this. र कृपया समय लिनुहोला, समय दिनुहोला यो कार्यका लागि। Share positive news with them. उहाँहरूलाई चाहिँ सकारात्मक सुझावहरू दिन अथवा अवस्था चित्रण गर्न। As if you are happy to, because I know you are. अब यसका लागि तपाईँ खुसी हुनुपर्छ र तपाईँ खुसी हुनुहुन्छ, मलाई थाहा छ। Use the chart, read it. अब यो भाइ बहिनीहरू, चार्ट भनेको चाहिँ त्यहाँ बिरामीलाई भर्ना गरिसकेपछि उसको विषयमा चाहिँ अभिलेख सुरु हुन्छ। डक्टरले लेख्नुहुन्छ रिपोर्टहरू। त्यो रिपोर्टहरूलाई राम्रो पढ्नुहोस्। Write on it, त्यसमा लेख्नुहोस्। And refer to it, र सोही बमोजिम चाहिँ रेफर गर्ने कार्य गर्न सुझावहरू दिनुहोस्। After all, this is where everything that happens should be documented. अब तपाईँले यो गर्नुभयो भने चाहिँ तपाईँको जे जे कार्य भएको छ त्यसलाई चाहिँ लिखत रूपमा चाहिँ त्यहाँ रेकर्डमा उतारिनेछ। At every interactions with the physician, हरेक फिजिसियनसँगको कुराकानी, एन्ड their students, र उनीहरूको चाहिँ लर्नर्सहरूसँगको कार्य, I was asked the same questions. र त्यो मलाई चाहिँ एउटै प्रश्न सोधियो, Was she premature? के उनी उमेरै नपुगिकन जन्मिएकी हुन्?
भाइ बहिनीहरू 9 महिनामा जन्मिने हुन्छ, कोही कोही बेला 7 महिनामा पनि जन्म भइरहेको हुन्छ, त्यस्तोलाई हामी प्रिम्याच्योर्ड बर्थ भन्छौँ। त्यो क्वेसन सोधियो अरे। And was your delivery normal? अनि के तपाईँको सुत्केरी हुँदाखेरि नर्मल सुत्केरी भएको थियो अथवा सिजरिङ नभइकन भएको सुत्केरी हो, नेचुरल हो? I answer these questions the same each time. र यसको उत्तर चाहिँ जसले सोध्थे प्रत्येक पटक मैले उस्तै दिन्थेँ, एउटै दिन्थेँ। Surely someone wrote this down in your chart. र मलाई लाग्थ्यो यो पक्कै कसैले त्यो जुन बिरामीको चार्ट छ डकुमेन्टेसनको त्यहाँ लेखियो भनेर चाहिँ मैले सोच्थेँ। The majority of health care workers that approached my daughter refer to her as male. र जति पनि यो स्वास्थ्यकर्मीहरू मेरो बच्चाको उपचारमा आउनुभयो, उहाँहरूले मेरो बच्चालाई चाहिँ एउटा छोरो जस्तो, मेल मेम्बर जस्तो, छोरो भनौँ न, छोराको रूपमा एड्रेस गर्नुहुन्थ्यो। I would politely correct them with her or she. र म चाहिँ एकदमै नम्र भएर उहाँहरूलाई करेक्सन गरिदिन्थेँ कि उहाँ मेरो जुन बच्चा बाबु होइन नानी हो भनेर। My daughter spent her time in hospital wearing only a diaper. अनि मेरो बच्चा जो छ उसले चाहिँ हस्पिटलमा जम्मा त्यही डाइपर लगाएर समय बिताएको थियो। Despite no obvious gender indicators. अब सायद त्यहाँ जेन्डर इन्डिकेटर्स खासै थिएन। Surely somewhere in my paper work it indicated that she was a female. तर पनि शरीरमा हेर्दाखेरि उनी फिमेल जस्तो नदेखिए पनि पक्कै पनि त्यो जुन बिरामीको पूर्जा छ त्यो पूर्जामा काहीँ न काहीँ लेखिएको थियो कि ऊ नानी हो भनेर। Yes, sleep deprivations and stress took their toll. अब सायद अब हस्पिटलमा त स्लिप सुताइ पनि कमी हुन्छ, डिप्रिभेसन भनेको here कमी हो, अनि स्ट्रेस टुक their tolls र कामको क्रममा चाहिँ एकदमै प्रेसर हुने गर्दछ। I wondered what other mistakes may exist on my baby's paper work. र म सोच्दैछु कि योभन्दा बाहेक अन्य के कुराले गर्दा चाहिँ मेरो बच्चाको जे लेखिनु पर्थ्यो पूर्जामा त्यो लेखिएन। Please be careful of what you say to patients. कृपया तपाईँ बिरामीलाई के भन्नुहुन्छ भन्ने कुरामा सचेत रहनुहोला। And how you say it, र कसरी भन्नुहुन्छ भन्ने कुराले म्याटर गर्दछ। When you are caught on such a slip up, अब जब तपाईँ चाहिँ तपाईँले गरेको यो स्लिप अप भने मिस्टेकमा समातिनुहुन्छ नि, be genuine in your apology. र यो माफी माग्नका लागि चाहिँ तपाईँ एकदमै जेन्युन हुनु आवश्यक छ। And make a sincere effort to refrain from repeating the same mistake next time. र अब तपाईँ चाहिँ एकदमै सिन्सियर हुनुहोस् कि टाढा हुनुहोस्, रिफ्रेन्स भनेको टाढा हुनु, अथवा यहाँ चाहिँ फेरि पनि यस्तो गल्ती नदोहोऱ्याउनु होला भन्न खोजिरहनु भएको छ। Patients and their families need to know that they are listening and that you care about what it is they are saying. अनि यो बिरामी र बिरामीका परिवारहरूले चाहिँ थाहा पाउनुपर्छ कि तपाईँ उहाँहरूको विषयमा सुनिरहनु भएको छ। You are listening to them and you care about what it is. र तपाईँ चाहिँ के भइरहेको छ र उहाँहरूले के के भन्दै हुनुहुन्छ भन्ने विषयमा सुनिरहनु भएको छ भन्ने अनुभूति हुनुपर्दछ। The gender error is one that left me with a sense of sloppiness. अब यो जेन्डर एरर देख्दा चाहिँ मलाई के लाग्यो भन्दा यो एक किसिमको स्लोपिनेस भनेको लापरवाही नै हो and lack of focus on behalf of all who made this innocent mistake. अब यो सबै जसले मिस्टेक गर्नुभयो नि त्यो मिस्टेकलाई हेर्दाखेरि चाहिँ के लाग्यो भने अब यो कार्यप्रतिको चाहिँ केन्द्रित रहनु भएन, उपचारमा केन्द्रित नहुनुको लापरवाही हो अथवा परिणाम हो भनेर मैले सोचेँ। I am a health worker, care worker just like you. भाइ बहिनीहरू, यहाँ न्यारेटरले भन्नुभयो, अब कुरा खोल्दै हुनुहुन्छ कि उहाँ पनि एउटा स्वास्थ्य कर्मी नै हुनुहुँदो रहेछ। People trust us to take care of their most precious loved ones in their most vulnerable states. अब उहाँ भन्दै हुनुहुन्छ कि उहाँ पनि एउटा चाहिँ केयर वर्कर नै हुनुहुँदो रहेछ, स्वास्थ्यकर्मी नै हुनुहुँदो रहेछ। अनि उहाँ के भन्दै हुनुहुन्छ भने मानिसहरूले हामीलाई चाहिँ एकदमै धेरै केयर गरेको, केयरको लागि विश्वास गर्नुहुन्छ, यो उपचारका लागि विश्वास गर्नुहुन्छ। जब उहाँहरूको सबैभन्दा प्रिय व्यक्ति चाहिँ एकदमै धेरै अति संवेदनशील अवस्थामा गुज्रिनुहुन्छ अथवा धेरै अप्ठ्यारो अवस्थामा, स्वास्थ्यको रूपमा अप्ठ्यारो अवस्थामा पुग्नुहुन्छ। Here vulnerable भनेको चाहिँ अति संवेदनशील, क्रिटिकल स्टेज भनेर बुझ्नु पर्यो। This is our job, यो हाम्रो चाहिँ कार्य हो। And we do it with pride, र यो हामीले गर्वका साथ गर्नुपर्छ। But how we treat each other is dreadful. तर हामी एक अर्कालाई कसरी ट्रिट गर्दैछौँ, कसरी हेर्दैछौँ हस्पिटलमा, यो चाहिँ एकदमै डरलाग्दो छ, खराब छ, ड्रेडफुल छ। Patients know that health care is not a glamorous career choice. यो बिरामीहरूलाई थाहा छ कि यो हेल्थ केयर गर्नु भनेको, स्वास्थ्य उपचार गर्नु भनेको त्यस्तो ग्ल्यामरस अथवा अट्र्याक्टिभ क्यारियर चोइस, चरित्र निर्माण चाहिँ पक्कै पनि होइन। They know that most of us do it because we want to help sick people get well. उहाँहरूलाई थाहा छ कि हामी धेरैजसो चाहिँ यो स्वास्थ्य क्षेत्रमा किन आएका छौँ भन्दा हाम्रो कार्य भनेकै, हाम्रो उद्देश्य भनेकै बिरामी मान्छेहरूलाई सहयोग गर्नु हो अथवा उपचार गरेर निको बनाउनु हो। यो उद्देश्यका साथ हामी आएका छौँ। Do your best to confirm this belief. अब तपाईँ चाहिँ तपाईँको एकदम बेस्ट पर्फर्मेन्स दिनुहोला, जसले चाहिँ यो जुन विश्वास छ, यो विश्वासलाई कायम गरोस्। When people are in your care, जब मानिसहरू तपाईँको चाहिँ उपचारमा आउनुहुन्छ अथवा तपाईँको हेरचाहमा रहनुहुन्छ। I am not innocent of uttering some of these statements above. यहाँ मैले माथि जति पनि स्टेटमेन्टहरू अथवा कुराहरू, रिमार्क्सहरू राखेको छु, यसमा म त्यस्तो इनोसेन्ट भने छैन। However, I can assure you that I will be more conscious of what I say to patients and their families after my daughter's hospital stay. हुन त मैले पनि माथि भनेका कुराहरूमा मेरा नि कमजोरीहरू केही त होलान्, तथापि म तपाईँलाई यो कुरामा चाहिँ आश्वस्त गराउन चाहन्छु कि म अझ बढी सचेत बनेको छु मेरा प्यासेन्ट्सहरूप्रति अथवा जो मैले गर्नुपर्ने जुन सेवा छ हस्पिटलमा, त्यसका लागि जुन एक्सपिरियन्स चाहिँ अहिले मैले यो मेरो हस्पिटल बसाइबाट भएको छ। अर्थात् अब यो बसाइपछि अझ बढी म चाहिँ संवेदनशील भएर मेरो पेसेन्ट्सहरूको उपचारमा लाग्नेछु भनेर यहाँ चाहिँ न्यारेटरले भन्दै हुनुहुन्छ। Because she is also health worker, उहाँ पनि एउटा चाहिँ हेल्थ वर्कर हुनुहुँदो रहेछ। फेलो हेल्थ केयर वर्कर्स र यो स्वास्थ्यकर्मी साथीहरू, choose to interact with your patients in a way that instill confidence in yourself. तपाईँ यसरी आफ्ना बिरामीहरूसँग कुरा गर्नुहोस् कि जसले चाहिँ तपाईँमा चाहिँ भएको जुन कन्फिडेन्स छ, उपचारको लागि कन्फिडेन्स, त्यसलाई अझ बढी बढाओस्। इन्स्टिल भनेको चाहिँ अझ बढाउने कार्य अथवा इन्स्टिल भनेको यहाँ चाहिँ इन्कल्केट भन्ने अर्थ रहन्छ, क्रिएट बनाउने कार्य, कन्फिडेन्सलाई अझ धेरै बढाओस्। In yourself and your fellow team members, तपाईँमा अनि तपाईँसँगै कार्य गर्ने अन्य सहकर्मीहरूमा।
You alone have the power to positively shape the patient's experience. तपाईँ एक्लै पनि यो बिरामीहरूको जुन अनुभव छ हस्पिटलको, त्यसमा पोजिटिभिटी ल्याउनका लागि काफी हुनुहुन्छ। Yours truly, an appreciative mother. अब उहाँ चाहिँ एउटा मदर हुनुहुँदो रहेछ। उहाँले आफ्नो बच्चा बिरामी भएपछि हस्पिटल लैजानु भएको र हस्पिटलको जुन एक्सपिरियन्स गर्नुभएको छ त्यो चाहिँ अलि बढी ड्रेडफुल भएको भन्ने कुरा चाहिँ अनुभूति सहितको र केही सजेसन्सहरू सहितको open letter to the health workers थियो भाइ बहिनीहरू। Okay, I think you have got the main gist or the idea of the text. Today I wrap up this video. In the next video we will talk about the exercises given in our textbook. Okay guys, take care. See you in another video. Thank you very much for your participation.